यति बेला देशभरको मनसुन सक्रिय छ। मनसुन सुरुभएसँगै बाढी र पहिरोका घटनाहरू फेरि दोहोरिन थालेका छन्। गत वर्ष पनि बर्खायामको सुरुवातसँगै धेरै क्षति भयो।
भित्र त गएन होला। ऊ छाता उ त्यो
यसपटक पनि धेरै पानी परिरहेकाले त्यो क्षति दोहोरिने देखिन्छ।
भिज्यो भिज्यो भिज्यो।
सरकारले त धेरै नै गलत काम गरेको, राम्रो काम गरेकै छैन नि। खास गरी अब भत्काउने काम गरेको हुन्छ, नगरपालिकाले पनि बनाउने काम त काहीँ पनि गरेको छैन नि त। हामीले यसमा पनि ओडामा गएर कतिचोटि भन्यौँ होइन, यो विषयमा ओडामा गएर भन्यौँ। अनि बरु यो पुल खोल्ने भनेको खोल्नेको सट्टा सबै बरु पुरै ढलान गरिदिएर बरु बाटो बनाउने होइन।
बर्खाको बाढी पहिरोले मात्र पछिल्ला 6 वर्षमा 1215 जनाको ज्यान गएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्ष पनि 72 जिल्लामा बाढी र पहिरोको जोखिममा रहेको आकलन गरेको छ। मधेसमा 8वटै जिल्ला बाढीको जोखिममा छन् भने बाँकी प्रदेशमा बाढी र पहिरो दुवैको जोखिममा छ।
5-6 गोटे माझीटारको
प्राधिकरणका अनुसार 51 जिल्लामा पहिरो र 21 जिल्लामा बाढीको जोखिम छ।
पकेटको लागि
ती जिल्लाका 4,21,000 घर परिवारका 22 लाख जनसङ्ख्या प्रभावित हुन सक्ने प्राधिकरणको अनुमान छ।
खोला बाढी आउँदा एकदम अहिलेसम्म हाम्रो त्यस्तो भुछिया जाने र पहिरो जाने मानवीय क्षति नभए तापनि जुन त्यसको छेउबाट जुन हाम्रो घरबाट निस्किने ढलमा त्यो पानीको ब्याक फोर्स भएर त्यो जुन वरिपरिको घरहरू डुब्ने र वरिपरि घरमा चाहिँ पानी पस्ने समस्या चाहिँ रहेको छ।
पानीलाई विश्वास नगरौँ, खोला आगोलाई विश्वास नगरौँ, हावाहरूलाई विश्वास नगरौँ भन्छ। त्यो बिना बाँच्न पनि सक्दैन। फेरि त्यही चिज नभइकन हामी बाँच्न पनि नसक्ने भएको कारणले गर्दाखेरि पूर्व तयारीमा नै हामी जानुपर्छ र अबको उपरान्त हामी त्यस्ता ठाउँहरूमा चाहिँ काम गर्दै गर्दाखेरि चाहिँ सचेत पुर्याएर काम गर्नुपर्छ।
जोखिमयुक्त ठाउँहरू थाहा हुँदाहुँदै पनि सरकारले समयमै व्यवस्थापन गर्न नसक्दा जनधनको क्षति हुने गरेको छ। यद्यपि दुर्घटनाबाट बच्न सुरक्षित वासस्थान र विपद व्यवस्थापन समयमै गर्न सके यसबाट बच्न सकिन्छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कमल जोशी, काठमाडौँ।